जतिखेर म चाहिँ टिनेज थिएँ फिल्ममा आउँदाखेरि, म चाहिँ 16-17 हुँदाखेरि चाहिँ ट्रस्ट मी 30 प्लसहरूले अप्रोच गर्दाखेरि ओ my God के हो बुढो मान्छेहरूले मात्रै गर्दै जस्तो लाग्थ्यो होइन।
त्यति बेला चाहिँ
तर एकदम राम्रो ह्यान्डसम थियो अनि क्रस भएछ क्या। अनि that is not love actually, त्यो क्रस होला। मलाई त्यो चाहिँ मलाई सम्झना आइरहन्छ भनौँ न, किन रोइरहेको, आफूलाई पीडा दिएर चाहिँ अर्कालाई प्रेम गरेको भनेर म कसरी पत्याउँ, तैँले त्यो केटालाई प्रेम गर्दैन रहेछस्, रेखा थापा यस्तै होला, रेखा थापा त्यस्तै होला, रेखा थापाले यो होला भनेर उसले अलरेडी आफ्नो विचार तय पार्छ र मलाई भेट्छ नि, उसले त्यही देख्छ क्या। यो लभमा मान्छेलाई कैदी बनाउने होइन, लभले आजाद, लभ विस्तार हुनुपर्छ। माया भनेको त स्वतन्त्र हुनुपर्छ। माया गर्नको लागि साँच्चै नै एउटा विशाल हृदय चाहिन्छ। अनि हिजो लभ पर्दा चाहिँ त्यो स्वीकार्य भयो, अब विवाह गरेर आइसकेपछि चाहिँ एउटा बच्चा भइसकेपछि तँलाई त्यही चिज किन मन परेन भनेर प्रश्न गर्दाखेरि किनकि मलाई मन परेन, अँ मेरो त फलानासँग लभ पऱ्यो नि, ए हो गुड लक, अनि पर्सिपल्ट डेट गयो नि, गएपछि झगडा पऱ्यो नि, त्यो बोलचाल बन्द अरे। ओ my God, मैले त छोटो लुगा लाएर हिरोसँग मात्रै नाचेन नि त, मैले छोटो लुगा लाएर त्यो हुन्छ नि अन्याय अत्याचार विरुद्ध आवाज पनि उठाएँ नि। हाफ प्यान्ट लगाएर डेटिङ जानलाई आइनँ नि त म, हाफ प्यान्ट लगाएर फाइट खेलेँ नि त म, त्यसकारण म बढी पोइन्ट आउट भएको। मैले फेसबुकमा चाहिँ एकदम इरिटेट भयो भने म नजिकै साथीलाई पनि ब्लक गर्दै खोल्दै चाहिँ गर्छु।
ए कस्तो रमाइलो।
But yes, there is a man whom I love a lot.
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा हुनुहुन्छ एकदमै ब्युटिफुल लेडी लभ गुरु। अहिले भ्यालेन्टाइन्स डे नजिकिँदैछ, तपाईँहरूको पनि कति लभ प्रब्लमहरू सल्भ गरिदिनु भयो होला। उहाँ हुनुहुन्छ actor, director, producer, music composer, जति पनि टाइटल होइन, एउटा देशको लागि एउटा नेत्री पनि बन्नु भएको छ होइन। हामीसँग को हुनुहुन्छ तपाईँहरूले गेस गरिसक्नुभयो, यत्रो डिटेल भनिसकेपछि त अभियसली रेखा थापा हुनुहुन्छ हामीसँग। स्वागत छ दिदी मजाको टिभीमा।
Thank you so much after a long time है मजाकोमा।
है त्यही त, एकदम
I'm missing Arjun. Thank you so much.
त्यही त, अर्जुन दाईको फेरि सानो बेबी पनि हुनुभएको छ होइन।
Oh, congratulations Arjun, I'm missing you a lot.
हजुर,
अनि happy Valentine's Day to you.
Happy Valentine's Day भनिराख्दाखेरि रेखा दिदी, हजुरले त पत्रिकामा लभ गुरु भएर सबैजनाको धेरैजनाको लभ प्रब्लमहरू पनि सल्भ गरिदिनु भएको थियो होइन। त्यो कुरालाई याद गरौँ है, कुनै यादगार त्यस्तो जुन लभ प्रब्लम थियो हजुरले सल्भ गरेर?
ए कति होइन, त्यस्तो भन्दा पनि त्यो चाहिँ पेपरबाट साप्ताहिक, कान्तिपुर साप्ताहिकबाट गरियो होइन। तर सुटिङमा जाँदा अनि प्रोग्राममा जाँदाखेरि चाहिँ इन्डिभिजुअल फोन आएर मलाई यस्तो यस्तो परिरहेछ भनेर फोनबाट सल्भ गरिदिनु पर्ने टाइपको त्यस्तो पनि थुप्रै घटनाहरू छ।
हजुर।
अनि कुनै सुटिङको सिलसिलामा ग्राउन्डमा जाँदा सुन्नु न तपाईँसँग काम छ, के भयो, यस्तो यस्तो पऱ्यो, ए ल अब सुटिङमा जाँदा पनि लभ सल्भ गर्नुपर्ने जस्तो भन्दा त्यस्तोहरू। र अनि एकदम कोर टिमको साथीहरूलाई चाहिँ सल्भ गरिदिएको छु।
ओ my God, केही छ त्यस्तो तपाईँले सल्भ गरिदिएर टुटेको नाता फेरि जोडिएको कुनै छ?
जोडिएको भन्दा पनि कतिपय लभहरू चाहिँ अलि प्रब्लम टाइपको हुन्छ नि, घरमा समस्या अथवा चाहिँ मतलब केटा म्यारिड अथवा केटी म्यारिड भनेर थाहा नभइकन ल पऱ्यो अब के गर्ने भन्ने टाइपको हुन्छ नि, त्यस्तो पनि देखेँ। तर त्यसलाई चाहिँ हामीले कसैलाई भत्काएर कसैको जिन्दगी बर्बाद पारेर आफ्नो खुसीको लागि कसलाई प्राप्त गर्नुको कुनै अर्थ हुँदैन भनेर त्यो मेरो साथीलाई मैले सम्झाएर चाहिँ अनि उसलाई त्यो चिजबाट निकाल्न अलिकति टाइम लाग्यो, हुन्छ नि एकदम प्रेममा पागल जस्तो क्या। अनि मैले उसलाई के भन्यो भने प्रेम पाउने खेल मात्र होइन, प्रेमले चाहिँ त्याग अथवा प्रेमको तपस्या, प्रेमको अनुभूत गर्नका लागि पहिला तिमी आफूलाई प्रेम गरेर हेर, तँ त आफूलाई प्रेमै गर्दैन रहेछस्, यो हालत के हो, यस्तो अनुहार के बनाएको, खाना किन नखाएको, किन रोइरहेको, आफूलाई पीडा दिएर चाहिँ अर्कालाई प्रेम गरेको भनेर म कसरी पत्याउँ, तैँले त्यो केटालाई प्रेम गर्दैन रहेछस् भनेर उसलाई मैले एकदम जिस्टमा गएर सम्झाइसकेपछि सी रियलाइज होइन। अनि जस सी is happy now.
मतलब त्यस्तो धेरै केसहरू छ।
आफैलाई माया गर्नुपर्छ भन्ने कुरामा रेखा दिदीले आफूले आफूलाई एकदमै माया गर्नुहुन्छ, त्यही भएर यति राम्री हुनुहुन्छ होइन?
हो होला, म त्यस्तो राम्री त छैन।
यस्तो राम्री, अब हजुरको जहिले चर्चा भइरहेको हुन्छ, केही न केही कुरामा चर्चा भइरहेको हुन्छ होइन, अडियन्सको माया पनि पाइराख्नु भएको हुन्छ। बिहान के खानुहुन्छ, डाइट के छ, ब्यालेन्स कस्तो छ?
आम्मामा हेर सोडा हालेको, त्यस्तो केही छैन प्रमिस। ए केही खान।
होइन, त्यो त देखिन्छ नि होइन, त्यो एउटा beautiness.
I think मेरो विचारमा तपाईँ सुन्दर रहिरहनलाई तपाईँको भित्रको ज्योति हुन्छ नि, त्यसलाई चाहिँ बल निम्न दिनुहुन्न अरे। त्यसका लागि तपाईँ सकारात्मक सोच हुनु पर्यो, सबैलाई हेर्ने दृष्टिकोण राम्रो सुन्दर हुनु पर्यो। अनि तपाईँको आँखा पनि सुन्दर छ, त्यस कारण सुन्दर देख्नुभयो। कसैले फेरि कसैले मलाई नराम्री पनि देख्न सक्छ नि त।
एक्ज्याक्टली।
भन्न खोजेको त दृष्टिकोणको कुरा हो। अनि हाम्रो प्रब्लम के छ भने नि अमृता, जेनरली हामी हाम्रो दृष्टिकोण तयार पार्छौँ क्या। एउटा व्यक्तिलाई मैले चाहिँ त्यो मान्छे को हो के हो भनेर मैले जज गर्ने अधिकार छैन नि। के गर्छु भने मानिलिउँ रेखा थापा, कुनै एकजना व्यक्तिले रेखा थापा यस्तै होला, रेखा थापा त्यस्तै होला, रेखा थापाले यो होला भनेर उसले अलरेडी आफ्नो विचार तय पार्छ र मलाई भेट्छ नि, उसले त्यही देख्छ क्या। भन्नको मतलब व्यक्तिलाई कुनै पनि एङ्गलबाट जज नगरिकन स्वत एकदम हुन्छ नि नर्मल्ली हेऱ्यो भने त्यो हरेक व्यक्ति राम्रा हुन्छन्।
हजुर, हजुरको मन त झन् प्रेमले भरिएको छ होइन?
जस्तो यति धेरै प्रेम छ कि कसलाई बाँडौँ टाइपको।
मन ठुलो छ, मन ठुलो छ। अनि मैले रेखा दिदीको इन्टरभ्यूहरू हेरेको थिएँ होइन, 5 क्लासमा फर्स्ट लभ पऱ्यो भनेर भन्नुभएको थियो, कस्तो थियो त्यो बेलाको? फोन मम्मीको हो भने रिसिभ गर्नु न, एकदम informal, Call back गर्नु, रिसिभ गर्नु।
उठ न। A okay, thank you so much. 5 क्लासमा पढ्दाखेरि
लभ परेको थियो, मैले कसैलाई माया गरेको थिएँ या अट्र्याक्सन थियो, त्यो मेमोरी के छ सम्झौँ न अलिकति।
जस एउटा इन्फ्याचुएसन हो त्यो खास भन्ने हो भने चाहिँ। त्यस्तो लभ भन्नाले लभै चाहिँ होइन सायद त्यो। मम्मी म निस्केँ ल, म आउँछु अहिले एकछिनमा। Okay bye. होइन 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 ल। My God. के अरे 5 क्लासमा पढ्दाखेरिदेखि नै मलाई अफर, मतलब के भन्छ त्यसलाई, प्रपोजहरू आउँथ्यो कि एकदम धेरै।
प्रपोजल।
अनि त्यो मध्येमा चाहिँ एउटा केटा चाहिँ हुन्छ नि राम्रो दाई टाइपको हुन्छ नि, ऊ चाहिँ नाइनमा पढ्थ्यो क्या र दाई दाई नै भन्थ्यो भनिन्छ नि त। अब 5 6मा पढ्नेले त 8 9मा पढ्नेले त दाई नै भनिन्छ होइन।
9।
तर एकदम राम्रो ह्यान्डसम थियो अनि क्रस भएछ क्या। अनि that is not love actually, त्यो क्रस होला। मलाई त्यो चाहिँ मलाई सम्झना आइरहन्छ भनौँ न, ए म यस्तो हुँदाखेरि त्यो फिलिङ्स होला क्या, अथवा त्यो इन्फ्याचुएसन होला क्या। लभ चाहिँ भन्नाले त्यो लभ परेर खोइ कुनि के चाहिँ होइन,
एक्ज्याक्टली। जान्ने जान्ने बुझ्ने भएर साँच्चीकै I love him भन्ने चाहिँ कहिले भएको थियो?
love I love him अथवा I love you त कतिलाई भने होइन डेफिनेटली।
वाउ।
तर त्यो जुन हामीले जुन प्रकारको एकदम प्रगाढ माया, ऊ बिना बाँच्न सक्दिनँ अथवा म बिना बाँच्न सक्दिनँ, अनि एउटा डेस्टिनेसन तय गर्ने प्रकारको माया चाहिँ अहिलेसम्म मैले गरेको छैन।
यो एकदम ऊ बिना बाँच्न सक्दिनँ भनेर डिपली जाने मान्छेहरू हुनुहुन्छ नि, कतिको क्रेजी लाग्छ कि उहाँहरू स्टोरी पनि सुन्नुहुन्छ होला तपाईँले साथीहरूको।
सुन्छु, तर म त के भन्छु भनेदेखि यदि वास्तवमै हामीले प्रेम गरेका छौँ त, प्रेम भनेको माया भनेको कुराको अनुभूत गरेका छौँ त, जो व्यक्तिले साँच्चै नै माया गर्छ त्यो व्यक्तिले त्यो अर्को व्यक्तिलाई पाउने चाहनाभन्दा त्यो प्रेम कसरी फक्रिन्छ, त्यसलाई कसरी बुस्ट गर्ने, त्यसलाई कसरी आजाद गर्ने भन्ने कुरामा बढी प्रायोरिटी दिन्छ जस्तो लाग्छ मलाई होइन। अनि प्रेममा चाहिँ के छ भने आज मन पर्यो भोलि I love you हुन्छ, पर्सिपल्ट तिमी कहाँ हो, फोन किन बिजी, अथवा भेटौँ न अनि भेट्न गयो होला, अनि तिम्रो लुगा मन परेन कमेन्ट, तिम्रो फलानु मन परेन कमेन्ट, तिम्रो ढिस्कानो मन परेन, तँलाई फेसबुकमा कसले कमेन्ट गरिरहेछ, blah blah blah. This is not love. यो लभमा मान्छेलाई कैदी बनाउने होइन, लभले आजाद, लभ विस्तार हुनुपर्छ। माया भनेको त स्वतन्त्र हुनुपर्छ। माया गर्नको लागि साँच्चै नै एउटा विशाल हृदय चाहिन्छ, जुन मायाले, माया त अन्धो हुन्छ भन्छ नि त, मायाले त उसका हरेक क्रियाकलापहरू मन पराउनुपर्छ। एउटा सानो कुरा भन्छु ल, एकजना महिला पात्र र पुरुष पात्रको विवाह भयो, अन्तर्जातीय विवाह थियो। केटा अलि ठुलो जातको भनिन्छ नि त त्यो टाइममा, केटी इन्टरकास्ट भनौँ न, केटी चाहिँ त्यो भयो। अनि त्यसपछि उनीहरू एकदम त्यो समाजसँग विद्रोह गरेर बिहा गरेछन्।
बिहा गर्यो। त्यो केटाले त्यो बेला पनि रक्सी चुरोट फलानु तिलानो खाने रहेछ, जतिखेर लभ परेको थियो त्यतिखेर पनि खाने रहेछ केटाले। And then they get married, अनि बच्चा भयो 5-7 वर्षपछि चाहिँ। अनि she became so much frustrated के। अनि फ्रस्ट्रेसन भइसकेपछि उसले कसैसँग कुरा गरेछ, म त मेरो बुढालाई छोडिदिन्छु because उसले एकदमै धेरै चुरोट खान्छ, एकदमै धेरै रक्सी खान्छ, ऊ सुध्रिएन, त्यस कारणले गर्दा मलाई एकदम गाह्रो भने। अनि कसैले सोध्यो उसलाई, वाइ हिजो त लभ पर्दाखेरि चाहिँ उसले चुरोट खान्थ्यो, रक्सी खान्थ्यो, उसको टाइम टेबल कस्तो थियो भन्दा यस्तै थियो। अनि हिजो लभ पर्दा चाहिँ त्यो स्वीकार्य भयो, अब विवाह गरेर आइसकेपछि चाहिँ एउटा बच्चा भइसकेपछि तँलाई त्यही चिज किन मन परेन भनेर प्रश्न गर्दाखेरि, किनकि मलाई मन परेन, मलाई उसले चुरोट खाँदाखेरि उसको मुखबाट बास मतलब गन्ध आउँछ, मलाई रक्सी खाँदाखेरि उसको शरीर गनाउँछ टाइपको कुरा भनेछ। अनि त्यो व्यक्तिले त्यो महिला पात्रलाई के भनेछ भने, it means तैँले मायालाई मायाद्वारा शासन गर्न खोजिरहेछस्, माया शासकीय हुँदैन, मायामा शासन गर्नु लागु हुँदैन, माया निष्पक्ष, विस्तार, स्वतन्त्र, एकदम खुला हुन्छ नि, गहिराइ होइन, मायाको उचाइ पनि हुन्छ, मायाको चौडाइ पनि हुन्छ भनेर उसलाई सी कन्भिन्स कि। त्यसपछि ओ सिट, त्यसो भए त त्यो त अर्कै लेयरमा रहेछु म भन्ने टाइपको।
हजुर।
This is called love. मायामा माया अहिले जुन देखिरहन्छु नि मैले मेरो साथीभाइ इष्टमित्र सबैको, अनि मलाई हाँस उठ्छ, ट्रस्ट मी, के गरेर होला। अनि आज भेट भएको छ उनीहरूको होइन, अनि अँ मेरो त फलानासँग लभ पऱ्यो नि, ए हो गुड लक, अनि पर्सिपल्ट डेट गयो नि, पर्सिपल्ट झगडा पऱ्यो नि, त्यो बोलचाल बन्द अरे। Oh my God, this is attraction. अनि त्यो अट्र्याक्सनको नामलाई हामी किन प्रेमको नाम दिने? अट्र्याक्सन भन्ने भइहाल्यो। कोही मान्छे राम्रो लाग्छ, उसको सुन्दरता मनपर्छ भने yeah you are so beautiful, so handsome, I like you भन्दा भइहाल्यो। प्रेम त आफै हुने चिज हो, प्रेम गर्छु भनेर गरिने चिज चाहिँ हो जस्तो मलाई लाग्दैन।
हजुर, मैले एउटा जे होस् तपाईँको बायोग्राफी टाइपले लेखिया थियो होइन, अनि त्यहाँ के थियो भने 2019सम्ममा मैले बे गर्छु भनेर रेखा थापाले भनिन् भनेर लेख्यो। त्यो कतिसम्म राइट हो या रङ हो थाहा छैन मलाई होइन।
19
के छ प्लान अब अहिले? अब भ्यालेन्टाइन्स डे नजिकिँदै गर्दा हजुरलाई मन पराउनेहरू पनि धेरै देखिरहेको हुन्छु होइन। जुन मैले फर्स्ट टाइम मजाको टिभीमा इन्टरभ्यू लिएको भनेको रेखा दिदीहरूको, आर्यन दाई र तपाईँको होइन। अनि त्यति बेला 19 इयर्सको हुनुहुन्थ्यो उहाँ, मेन्सन गर्नुभएको थियो कमेन्टमा, म 19 इयर्सको हो, म रेखा थापालाई बे गर्न चाहन्छु भनेर लेख्नु भएको थियो होइन। त्यस्तो धेरै हुनुहुन्छ होइन। तपाईँले चाहिँ कोही भेट्नु भएको छ कि छैन आफूलाई चाहिँ ठिक लाग्ने राइट पर्सन, मायाको हाइट एउटा त्यो लम्बाइ चौडाइ बढाउने मान्छे गयो?
गहिराई टाइपको यस्तो हुन्छ। मेरो विचारमा यो हृदय हुन्छ नि, हृदय कहिले पनि खाली हुँदैन। मान्छेहरूले भन्छन् ऊ गयो, मानिलिउँ एकजना व्यक्ति गयो उसको लाइफबाट, मेरो हृदय खाली छ अथवा म शून्यमा छु, मलाई लाग्दैन यस्तो। मायाका निमित्त हृदय कहिले खाली हुँदैन, डेफिनेटली छ, तर यसलाई कुन रूप दिने भनेर चाहिँ म सोचिरहेको छु। डेफिनेटली मलाई माया गर्नेहरू, मैले पनि त्यो मायाको रेस्पोन्स गर्ने व्यक्तिहरू प्रशस्तै हुनुहुन्छ होइन, मेरो मनमा अटाउनु भएको छ। तर मैले त्यो मायालाई अथवा त्यो प्रेमलाई कुन रूप दिन्छु, कुन आकारमा लैजान्छु भन्ने कुराको चाहिँ ग्यारेन्टी छैन। But yes, there is a man whom I love a lot, lots of man, धेरै केटा साथीहरू हुनुहुन्छ।
हजुर, अनि फेसबुकमा चाहिँ कतिको जुन कमेन्ट त आउँछ होइन, फेसबुकमा आएको मेसेजहरू सुनाउनु न रमाइलो।
ए अँ फेसबुकमा, मेरो फेसबुकमा एकजना फेसबुक अनि डाइरेक्ट वालमा Sujan Shrestha, I think he is also journalist. उसले चाहिँ पहिल्यैबाट हुन्छ नि, फुच्चे हो नि त, ऊ त सानै छ होइन, अनि उसको त्यो मप्रतिको प्रेम देख्दाखेरि I became so happy, अनि I response him very nicely. अनि मलाई एकदम राम्रो क्युट लाग्छ कि ऊ पनि, सुजन।
सायद बर्थडेमा ल्याउनु भएको थियो क्या है।
या बर्थडेमा। अनि त्यसपछि अस्ति मलाई रोज पनि दिन आएको थियो, मैले फेसबुकमा पनि राखेको थिएँ।
I remember. Oh wow.
अनि सुजन त्योभन्दा अगाडि पनि फेरि एकदम फुच्चे सानो सानोहरूले चाहिँ
किन रेखा थापालाई सानो सानो मान्छेले मन पराउने, माया गर्ने,
I don't know, अनि ठुलोहरूको हिम्मत नभएर होला नि त।
हिम्मतवालीलाई माया गर्ने कसको हिम्मत छ, आउनुहोस्।
यस्तो भयो, सानो अब उनीहरू सानो छ, इनोसेन्ट छ, उनीहरूलाई डर के अथवा मैले के गर्नुहुन्छ उनीहरूलाई थाहा छैन नि त। They are निडर के, उनीहरूले भनिदिन्छ। अनि I like that, मलाई मनपर्छ।
हजुर, अहिलेसम्म एकदम क्रेजी त्यो मेसेज आएको कुनै हुन्छ नि मायाको कुराहरू केही याद छ, एकदमै रमाइलो सुन्दा पनि हुने टाइपको,
त्यस्तो त कति धेरै, एकदमै धेरै हुन्छ त्यस्तो होइन, तर मलाई चाहिँ specially I don't know why अलिक टिनेज टाइपको हुन्छ नि, they became so crazy हुन्छ नि, एकदम धेरै म्यासेज आउँछ त्यस्तो।
ठ्याक्कै याद हुने? सबै लेभललाई समेट्न सक्नु भएको छ भनौँ न होइन, जुन पहिलादेखि तपाईँको मुभी हेर्नेहरू हामीभन्दा अगाडि
अनि फेरि पहिला थाहा छ, फेरि पहिला जतिखेर म चाहिँ टिनेज थिएँ फिल्ममा आउँदाखेरि, म चाहिँ 16-17 हुँदाखेरि चाहिँ ट्रस्ट मी 30 प्लसहरूले अप्रोच गर्दाखेरि ओ my God के हो बुढो मान्छेहरूले मात्रै गर्थे जस्तो लाग्थ्यो होइन।
त्यति बेला चाहिँ
Now is time has change, ट्विक turn भएको छ कि अहिले।
टर्न भयो।
अनि तर मलाई एकदम खुसी लाग्छ किनभने प्रेमको मैले भने नि, प्रेमको आँखा हुँदैन, प्रेमको जात हुँदैन, प्रेमको कुनै पनि प्रकारको स्वरूप हुँदैन। सो प्रेम त
यो कुराबाट एउटा कुरा चाहिँ प्रुफ भयो दिदी, अघि मैले जुन यङ एकदमै राम्री भनेर भनिरहेको थिएँ नि, पहिलाभन्दा अहिले अझै बढी राम्री भयो जस्तो लाग्यो कि, किनकि अब अलिकति टिनेजरले हेर्ने भनेको क्युट बब्ली टाइपको हुन्छ नि त होइन।
ए ए मलाई एउटा मैले बिबिसी साझा सवालको इन्टरभ्यूमा चाहिँ एकजना सो ब्युटिफुल एकजना अडियन्सले कमेन्ट गर्नुभएको थियो, सायद I take that comment है। उहाँले के भन्नुभएको थियो भने रेखा थापा चाहिँ सानो बच्चालाई मनपर्ने एक्टिङदेखि वृद्धसम्मलाई कन्भिन्स गर्ने एक्टिङ गर्छ।
एक्ज्याक्टली।
सो उसको फ्यान चाहिँ सानो बच्चादेखि ठुलो, मेरो घरकै पनि कुरा गर्दाखेरि सानो मेरो अबिर, मेरो भाइ छ होइन, दाइको छोरा, त्यो पनि मेरो फ्यान क्या हुन्छ नि, उसलाई मेरो एक्टिङहरू मनपर्ने अरे के, भन्न खोजेको मतलब उसले मेरो कपी गरेर हुन्छ क्या। अब सायद त्यो भएर पनि हो कि it doesn't matter man, age कति हो भन्ने कुरा is just a number होइन। अब मेरो एज कति हो अनि मलाई 18 वर्षको युवाले मन नपराउने भन्ने त हुन्न नि त। जस्तो मानिलिउँ मैले पनि कुनै म 16 वर्ष हुँदा मैले पनि 40 वर्षको मान्छेसँग त फिल्म खेले हो नि त। So it doesn't matter, age is just a number हुन्छ नि, त्यो म त हुँदैन। अब समय परिवर्तन भएको छ नि त, जस्तो कि पहिलाको जमानामा अथवा अहिले त हालसालै धेरै चेन्ज भयो, हाम्रो इन्डस्ट्रीमा पनि चेन्ज भएको छ। जस्तो पहिला चाहिँ एजेड मान्छेले आफूभन्दा 20-30 वर्ष कान्छीसँग अफेयर गर्ने अथवा चाहिँ मुभी खेल्ने हुन्थ्यो।
एकदम।
अब छोरी मान्छेहरूलाई यो च्यालेन्ज हो। म चाहन्छु छोरी मान्छेहरूले पनि they can play with that. म 16 वर्षको केटासँग म मेन्टेन गरेर ऊ जति उसँग खेल्न सक्छु भने म भनौँ न हिजो मैले खेल्न सकेँ भने मैले पनि आफूभन्दा सानोसँग खेल्दा फरक पर्दैन कि। अब यो चाहिँ अब चेन्ज भइसक्यो नि त समय। छोरी मान्छेहरू भनेको चाहिँ 25 क्रस गर्ने बित्तिकै मच्योर हुन्छ भन्ने होइन क्या, मेन्टेन गर्ने अथवा चाहिँ त्यसलाई अगाडि कसरी लाने भन्ने कुरा इम्पोर्टेन्ट हो। हामीले चाहिँ के हाम्रो समाजले त्यो यसरी बनाइदिएको छ कि मोडल हुन्छ नि, हो तिमीहरू छोरी मान्छेहरू हो, 20 वर्ष क्रस भयो अब तिमीहरूको दिन सक्यो, that is wrong.
त्यो हजुर।
मलाई लाग्छ आफ्टर 25 बल्ल छोरी मान्छे जवान हुन्छ, बुझ्ने हुन्छ, मच्योर्ड हुन्छ, के गर्ने के नगर्ने, के खाने के नखाने, अनि कुन माया कुन माया होइन भन्ने कुरा थाहा हुन्छ कि।
हो हो।
सो मलाई लाग्छ बल्ल मेरो उमेर स्टार्ट भयो भन्ठान्छु म अहिले चाहिँ कि।
त्यो चेन्जेस ल्याउनुमा रेखा थापाको पनि एउटा ठुलै हात छ जस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
यस 100%। मैले त it's being कति 16-17 इयर्स कि मैले क्रान्ति गरेको गरेको छु, मेरो आन्दोलनमा होमिएको होमै थिएँ म, किनकि छोरी मान्छेको कारणले पनि चलचित्र चल्नुपर्छ। छोरी मान्छे भन्ने बित्तिकै चलचित्र क्षेत्रमा चाहिँ अपहेलित हुने, एउटा पासपोर्ट साइजको फोटोमा बस्ने, हिरोको वरिपरि नाच्ने भन्ने कुरामा मलाई मान्ने थिएन। मेरो आगमन केहीमा केही परिवर्तन हुनुपर्छ भन्ने मेरो मान्यता हो। र फिल्ममा अब अलमोस्ट म खुसी छु अब चाहिँ, किनभने नयाँ नयाँ केटीहरू उनीहरूले पनि गरिरहेछ होइन, त्यतिले मात्रै पुग्दैन, बट I need more. मैले जति गरेँ त्योभन्दा बढी गर्नुपर्छ उहाँहरूले भन्ने मेरो मान्यता हो। किन मैले एउटा स्ट्रक्चर बनाइदिएको छु। अब त्यो स्ट्रक्चरमा कसरी चाहिँ घर बनाउने, कसरी इन्जिनियरिङ गर्ने, अब त्यो तपाईँहरूको पाटो भयो। अब म चाहिँ गाउँमा पसिसकेँ, म देशव्यापी रूपमा छोरीको निम्ति स्वर्णिम नेपाल भनेर, यो त फिल्मको लागि मात्रै थियो।
हो।
अब म प्रत्येक घर दैलोमा पुगेर छोरी मान्छेहरूको चेतनाको स्तर, उनीहरूले देख्ने सपना, उनीहरूले गर्ने कल्पना, हामी कुन अस्तित्वमा बाँच्ने, हामी छोरी मान्छे भनेको के हो, छोरी मान्छेले के गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ जस्तो फिल्मबाट बढी गर्थेँ भने अब म डाइरेक्ट घरमा गइरहेको छु सबैको। सो एकदमै राम्रो भइरहेछ अहिले।
एक्ज्याक्टली। सोसल वर्कमा त धेरै भइसक्यो दिदी लाग्नुभएको, त्यो सबैलाई अवगत छ होइन। अनि मलाई एउटा कुरा ठ्याक्कै याद आयो, नयाँ जेनेरेसन आउनु भएको छ, राम्रो काम गर्नुभएको छ, अनि रेखा दिदीलाई जहिले एउटा ट्याग हुन्छ नि छोटो लुगा लाउने भनेर आउँथ्यो कि, अब अहिले आएर कसरी चेन्ज भयो के हुन्छ नि सोसाइटी। अब अहिले त जुन तपाईँले लगाएको लुगालाई छोटो भनेको थियो भने अहिले लगाएको लुगालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले मेरो विचारमा त्यो बेलामा पनि मभन्दा अगाडि जस्तो जति सिनियर दिदीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि लाउनु भएको थियो नि छोटो त। तर म
तर तपाईँ नै किन हाइलाइट हुनुभयो? केही छ रेखा थापामा त्यस्तो?
पोइन्ट एक्चुअली मैले त छोटो लुगा लगाएर हिरोसँग मात्रै नाचेन नि त। मैले छोटो लुगा लगाएर त्यो हुन्छ नि अन्याय अत्याचार विरुद्ध आवाज पनि उठाएँ नि। हाफ प्यान्ट लगाएर डेटिङ जानलाई आइनँ नि त म, हाफ प्यान्ट लगाएर फाइट खेलेँ नि त म। त्यसकारण म बढी पोइन्ट आउट भएको
तर किन यति धेरै क्रिटिसाइज हुन्छ दिदी ड्रेसमा चाहिँ? किनकि कसैको बडी हो, कसैको चोइस हो होइन, तर यति धेरै क्रिटिसाइज कि मैले अस्ति भर्खर एउटा सुनेको होइन, बिहेको लागि एउटा कुरा भइरहेको थियो अरे, अरेन्ज म्यारेज होइन, अनि केटीले हाफ प्यान्ट लगाएको फोटो देखेर रिजेक्ट भयो अरे।
हो।
के भन्नुहुन्छ यसमा तपाईँ?
My God, this is serious.
Nepali society यो एकदम ट्रुथ।
यो मेरो विचारमा चाहिँ एउटा छोरा मान्छेहरूले बुझ्नुपर्ने कुरा, उनीहरूलाई जहिले पनि एउटा एडभान्स घर सम्हाल्न सक्ने, आफ्नो जिन्दगी सम्हाल्न सक्ने सबै कुराहरूको जुन एउटा बायोडाटा खोज्छन् नि लोग्ने मान्छेहरूले एउटा छोरी मान्छेको लागि विवाह गर्न जाँदाखेरि, उनीहरूको योग्यतालाई पनि तपाईँ अब छोरी मान्छेहरूले जाँच्ने बेला आएको छ। यदि उसले रिजेक्ट होइन, तपाईँले रिजेक्ट गर्नुपर्छ अबको दिनमा चाहिँ, किनकि तपाईँको स्वतन्त्रता हो। आधा आकाश ढाकिएको नारीहरू छ, यति धेरै सक्षम नारीहरू छन्, उनीहरूले मञ्च पाइरहेको अवस्था छैन, ठिक छ, ओके, तर विवाहका लागि पनि तपाईँ आफ्नो योग्यता पुरा गर्नुहोस् र त्यो हुन्छ नि माग्न आउँदाखेरि हाफ प्यान्ट लगायो अथवा यो लगायो, कति पढेको छ, यसको खुट्टा कस्तो छ, यसको हात कस्तो छ, यसको नङ कस्तो छ, यसको कपाल, जस्ट रिजेक्ट your self. आफू रिजेक्टेड हुने होइन, तपाईँ के गर्नुहोस् बरु होइन। र त्यो समाजलाई चाहिँ त्यो व्यक्ति जसले त्यो चिज देखेर चाहिँ रिजेक्ट गर्यो भनेपछि त्यस्तो मान्छेसँग बिहा हुनुभन्दा नभएकै राम्रो।
हजुर, यो भ्यालेन्टाइन्स डेको कुरा भइरहेको थियो। अब चाहिँ रेखा दिदीसँग अर्को कुरामा जोड्न चाहन्छु म। फेसबुक धेरै नै चलाउनुहुन्छ, अपडेट देखिरहेको हुन्छु, कमेन्टहरू रमाइलो होइन। फेसबुकमा do you know भनेर माथि अनि क्वेसनहरू आउँछ नि माथि टपमा प्रोफाइल पिक्चरको तलपट्टि होइन, त्यो क्वेसनहरू चाहिँ मैले नोट गराएको छु, रेखा दिदीलाई म सोध्छु होइन, त्यो खाली ठाउँ भर्नेदेखि लिएर सबै छ।
ए ल ए ल ल ल
I hate the smell of, के को स्मेल चाहिँ एकदम मन पर्दैन तपाईँलाई?
ल त्यो त
एकदम मन नपर्ने गन्ध।
फोहोर हुन्छ नि त्यो डम्पिङ साइटमा जाँदाखेरिको।
My favourite exercise is, कुन एक्सर्साइज, कुन व्यायाम चाहिँ तपाईँको फेभरेट हो?
म गर्दै गर्दिनँ।
ल, त्यत्रो तारिफ गरेको भङ्ग गरिदिनु भयो रेखा दिदीले।
You can heal yourself, you can exercise yourself.
The most important decision I have ever made was dot dot dot. एकदम इम्पोर्टेन्ट डिसिजन जुनले तपाईँको लाइफ नै चेन्ज गरिदियो, तपाईँले गरेको डिसिजन।
एभ्री डिसिजन मेरो त या
वा वा, त्यो त झन् एकदम सुगन्ध, सुनमा सुगन्ध।
सुगन्ध।
Social media has help me. Social मिडियाले तपाईँलाई के को लागि हेल्प गरेको छ?
मेरो मलाई लाग्छ जस्तो मेरो विचारहरू अभिव्यक्त गर्ने ठाउँ छ मेरो फ्यान पेज। त्यहाँबाट चाहिँ म मेरो आफ्नो सोसल एक्टिभिटिज, सोसल क्रियाकलाप र अलिकति चेतनामूलक स्ट्याटसहरू बढी राखिरहेको हुन्छु। तर फेसबुकमा चाहिँ फन टाइपको हुन्छ, त्यति रमाइलो मेरो फेसबुक चाहिँ होइन, तर पेजमा चाहिँ नट रमाइलो, there is a content.
रमाइलो, यसै पनि हेर्दै रमाइलो।
त्यहाँ चाहिँ राष्ट्रसँग जोडिएका, समाजसँग जोडिएका कुराहरूमा मात्रै म कुरा गर्छु। त्यहाँ चाहिँ it helps a lot.
Rekha Thapa कस्तो स्टुडेन्ट हुनुहुन्थ्यो र होमवर्क अभोइड गर्नलाई चाहिँ के बहाना गर्नुहुन्थ्यो?
पेट दुख्यो, टाउको दुख्यो, हिजो एकदम गलेछु होइन सर, अनि आज के अरे किताब ल्याउन भुलेँ, ए सरी कपी ल्याउन भुलेँ, अनि फलाना तिलानो, एकदमै होमवर्क नगर्ने। तर म जहिले पनि कुटे, मतलब कुटे चाहिँ नखाने, पस्ने, एकदम ट्रिकी।
त्यही त होइन, त्यो थाहा छ। यसै नेपाली मुभी इन्डस्ट्रीमा यत्रो वर्ष राज गरिन्छ होइन। I only block people on social media when dot dot dot. के भयो भने सोसियल मिडियामा पिपुललाई ब्लक गर्नुहुन्छ?
आज त्यति धेरै आजसम्म चाहिँ गरेको छैन ब्लग होइन, तर अलिकति मैले अलिकति त्यस्तो नराम्रो लाग्यो भने चाहिँ मतलब हुन्छ नि, फ्यान पेजमा मैले ब्लग गर्ने कुरा आएन।
ल हो र?
मैले फेसबुकमा चाहिँ एकदमै इरिटेट भयो भने म नजिकै साथीलाई पनि ब्लक गर्दै खोल्दै चाहिँ गर्छु।
ए कस्तो रमाइलो। I have never been able to correctly say the word रे। कुनै वर्ड तपाईँले करेक्टली भन्न नजान्ने, कसैले व्यक्तिलाई ब्याकती भन्दो रहेछ, तपाईँको कुनै छ त्यस्तो?
प्रवृत्ति रहेछ होइन, म चाहिँ प्रविधि भन्दो रहेछु क्या, अनि भर्खर सिकेँ त्यो चाहिँ प्रवृत्ति।
ए हजुर, लास्ट क्वेसन रेखा दिदीलाई, my biggest inspiration in life is, के थियो तपाईँको बिगेस्ट इन्सपिरेसन
जस्तै
लाइफमा? अब जुन तपाईँले यत्रो धेरै अब माया पाउनु भएको छ, राम्रो काम गर्नु भएको छ, त्यसको लागि पनि त केही न केही इन्सपिरेसन त थियो होला नि त, केही न केहीले अट्र्याक्ट त गर्यो होला नि त।
त्यस्तो अट्र्याक्ट भन्नाले I don't know actually exact answer.
miss Koshi बन्नुभन्दा अगाडि के के कुराले चाहिँ म चाहिँ यो ठाउँमा जानुपर्छ, यो गरेँ भने यो मेरो dream यस्तो छ भन्ने कसरी थाहा के?
ए okay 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 okay. म सानैदेखि चाहिँ कस्तो खालको नेचर थियो भने खास भन्यो भने मलाई नआउने केही कुरा पनि थिएन होइन। म हरेक कुरा जान्ने, हरेक कुरा गर्न सक्ने मान्छे। या मलाई चाहिँ त्यो इन्सपिरेसन भन्दा पनि त्यो इन्सपिरेसन विथ the challenge भएको हो। म आफूले आफूलाई त्यति भनौँ भने त्यति राम्रो कोटामा राख्दिनँ थिएँ कि। अलि काली मान्छे होइन, त्यतिखेर त काली मान्छे नराम्री भन्थ्यो नि त, गोरीलाई मात्रै राम्री भन्थ्यो नि त।
अहिले काली दिलवाली भन्छन्।
अनि त्यस बेलामा चाहिँ त्यो मिस कोसीमा भाग लिने इन्सपिरेसन चाहिँ myself when I saw in mirror, मैले ऐनामा हेर्दा you're so beautiful, किन भाग लिन्नस् त भनेर आफूले आफैलाई देखेर इन्सपायर भएको। Because अघिसम्म नराम्री भन्दै थियो मलाई, ए काली छस्, फलाना छस्, तिलाना छस्। अनि म मेरो साथीहरू चाहिँ राम्री थियो नि त, गोरी गोरीहरू थियो होइन, अनि उनीहरू चाहिँ राम्री, अनि म चाहिँ सायद म नराम्री होला जस्तो लाग्थ्यो। अनि त्यो नराम्रोभित्रको राम्रोपन लिएर चाहिँ मैले त्यो चिजले इन्सपायर गरेको हो मलाई त्यहाँ जानलाई चाहिँ। तर यो मेरो लाइफको जति पनि गोल, मेरो फर्दर अगाडिको गोल छ, त्यो गोल बच्चादेखि त्यो गोल प्राप्त गरुन्जेलसम्मको मलाई इन्सपायर हुने चाहिँ मेरो आफ्नै देशको माटो, आफ्नै देशको दिदीबहिनीहरूलाई देख्दा, आमाहरूलाई देख्दाखेरि चाहिँ बढी म इन्सपायर हुन्छु कि उहाँहरूको सपना मैले अगाडि ल्याइदिनु छ। किनकि यति धेरै दबिएको आवाजहरू छ, मैले आफै देखाएको छु नि मेरै घरभित्र पनि आवाज दबाउनु पर्ने, एकदम आफ्नो मन लागेको कुरा भन्नु नपाउनु रे, अनि गलत भइरहेछ भने त्यो छोरी मान्छेले बोल्नु नपाउने रे। यस्तै महिला दिदीबहिनी आमा हरेक मान्छेलाई, मतलब छोरी मान्छेलाई देखेर चाहिँ म इन्सपायर भएको, अलिकति के गर्नुपर्छ यो देशको लागि। किनकि जबसम्म मेरो देशको दिदीबहिनीहरू स्ट्रङ हुँदैनन्, जबसम्म सक्षम हुँदैनन्, जबसम्म आत्मनिर्भर बन्दैनन्, तबसम्म मेरो देशको हालत यस्तै नै रहिरहन्छ, मान्नुहोस् या नमान्नुहोस्। किनकि पुरुषले मात्रै यो देशको जिम्मेवारी लिएर पुरुषले मात्रै यो देश धान्न सक्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण यति धेरै अहिले त सबै पढे लेखेका छन्, चेतनशील भइरहेका छन्, तर पनि समस्या कहाँ देखिरहेको छु भने म गाउँघरमा जाँदाखेरि आवाज अनि त्यो सपना छ, कल्पना छ, तर त्योसँग सम्झौता गर्नुपर्ने बाध्यता, चाँडै बिहे गरेर जानुपर्ने बाध्यता, समाजले के भन्छ भन्ने बाध्यता। तपाईँ 25 वर्ष क्रस भएपछि बिहा भएन त बुढी कन्या भन्ने रहेछ अझै गाउँघरतिर। बट यो चिजको अन्त्य हुनु पर्यो। कुसंस्कार हो यो, कुरीति हो, यो रूढिवादी चलन हो। म 30 वर्ष पुगेर म अझै 10 वर्षपछि बिहे गर्छु रे, म 40 वर्षमा बिहे गर्छु भन्दा मेरो लाइफ हो, म इन्डिपेन्डेन्ट छु, म केही गरिरहेको छु, कसैको टाउको दुखाइ होइन कि मैले कहिले बिहे गर्छु भनेर। र मैले बिहा गर्छु गर्दिनँ, मैले बिहा गरिनँ भने पनि कसैलाई केही भन्ने अधिकार त छैन नि। तर यो चिजको चाहिँ अन्त्य हुनुपर्छ। एउटा छोरा मान्छे 40 वर्षसम्म बिहा नगरी बस्दा चाहिँ ऊ बुढो कन्ने नहुने, एउटा छोरी मान्छे काम गरिरहेछ, ऊ व्यस्त छ नि त बाबा, उसले काम गरिरहेछ, उसको सपना छ, उसले सपना साकार गर्नु छ, उसको बिहा नहुँदा मैले देखेको, मैले दिदी के गर्नु 25 वर्ष पुग्यो हेर्नु न माग्न आएन भनेर कुरा काट्छन् कि।
30 इयर्स पुग्यो भने केटी अनि बे भएर बुढीले छोडेकोसँग बे गर्नुपर्छ भन्ने पनि मैले सुनेको छु है।
अरे त्यो चाहिँ एकदमै रङ हो। अनि त्यो चिजहरूको चाहिँ परिवर्तन अब हामीले हाम्रो हातबाट गर्नुपर्छ कि, किनकि हामी लहै लहैमा लाग्ने होइन कि। म केही काम गरेर चाहिँ तपाईँ यति राम्रो काम गरिरहनु भएको छ, एउटा छोरी मान्छे आज हरेक ठाउँमा पुग्नुहुन्छ, आँखामा आँखा जोडेर अन्तर्वार्ता लिनुहुन्छ, that is very good thing होइन। अब तपाईँ यो काम गरिरहनु भएको छ, घरबाट चाहिँ होइन छोरी राम्रो खानदान आयो, तपाईँको सपना के होला? तपाईँलाई एकदमै तपाईँको गोल छ नि त लाइफमा, अनि तपाईँलाई घरबाट प्रेसर आउँछ क्या, राम्रो खानदान उम्क्यो भने त खतम हुन्छ।
हो, एक्ज्याक्टली।
अब तपाईँ त्यो आफ्नो सपना आफ्नो गोललाई थाँती राखेर अनि अर्काको सपना पुरा गर्न बिहा गर्नुहुन्छ, बिहा गर्ने हो, बिहा नगर भन्न खोजे होइन, तर छोरी मान्छेले पनि त आफ्नो सपना साकार गर्न पाउने अधिकार छ बाबा। यो पृथ्वीमा जन्मिसकेपछि तपाईँ पनि सम्पूर्ण चिजको भरपुर प्रयोग लिनुहोस् क्या, सदुपयोग गर्नु।
दिदीले चाहिँ अहिले जुन सोसियल वर्कदेखि लिएर अब देशको लागि केही गर्छु भनेर यति हिम्मत लिएर हिँडिराख्नु भएको छ, हुन त मुभीबाट धेरै भइसकेको छ होइन, तर पनि एउटा आफै लाइफ कुनै ठाउँमा गएर होइन त्यसरी गर्नुभएको छ।
अनलाइन।
तर फेरि मान्छेले मुभीमा थिएटरमा देख्न चाहनेहरू पनि धेरै हुनुहुन्छ होइन, तपाईँको एक्टिङलाई हेर्न आउने, जुन तपाईँलाई लाइभ देख्न चाहने थिएटरमा, थिएटर गर्ने भन्ने कुरा पनि मैले कता कता कहाँबाट कानमा हावाले ल्याइदियो कि के छ दिदी, थिएटरमा देख्न पाइने हो?
I don't think so. अहिले चाहिँ मलाई अफर कसले भन्नुभएको थियो होइन। अहिले मेरो लागि चाहिँ इम्पोर्टेन्ट डेफिनेटली फिल्म त स्क्रिप्ट भइरहेको छ अहिले। अहिले जुन जति पनि छोरी मान्छेको विषयमा फिल्म बनाउँछु म, त्यो त भन्नै परेन, किनकि मलाई अहिलेको परिस्थितिमा छोरी मान्छेहरूलाई अलिक माथि ल्याउन आवश्यकता छ।
एक्ज्याक्टली।
अनि थिएटर चाहिँ गर्दिनँ होला, अहिले भ्याउँदैन नि त।
छोरी मान्छेको मुभी रेखा थापाले बनाउँदा एउटा फाइदा के छ भने सबै एजको मान्छेहरू गइदिनुहुन्छ क्या होइन, अब मम्मी बुवा जुन छोरीको बिहे गरिदिने मान्छेहरू होइन, त्यो भएपछि अलिकति फाइदा हुन्छ होला।
सबैजना
लास्ट क्वेसन दिदीलाई होइन, भ्यालेन्टाइन्स डे आउँदैछ होइन, लभ जोडीहरूलाई के भन्न चाहनुहुन्छ एज अ लभ गुरु?
लभ जोडीहरूलाई मसँग त रिसाउने होला फेरि। तपाईँहरू आफ्नो माया प्रेममा एकदम नतमस्तक हुनु, तर एकदम एकदम ह्याप्पिली एकदम राम्रोसँग माया अभिव्यक्ति गर्ने चिज हो। मायाले बाँध्दैन मान्छेलाई। त कहाँ गइस्, कोसँग गइस्, किन फोन बिजी, किन फोन अफ, यस्ता सानो सानो कुराले माया टुट्न सक्छ। मायामा उदारता चाहिन्छ, मायामा स्वतन्त्रता चाहिन्छ। त्यसकारण एकदमै मायालाई रेस्पेक्ट गरेर माया गर्यो भने त्यसको सार्थकता हुन्छ होइन। अनि अर्को कुरा इम्पोर्टेन्ट, यो पल्ट भ्यालेन्टाइन्स डे चाहिँ दुईजना जोडी मनाइरहनु भएको होला होइन। मानिलिउँ धेरै किचकिच भयो भने त्यो अर्को भ्यालेन्टाइन्स डेसम्म ब्रेकअप हुनसक्छ। सो त्यसलाई ब्रेकअप नहुनका लागि चाहिँ के कस्तो माया बचाउनतिर लाग्दैन के, मायामा शासन गर्नतिर मात्रै लाग्छ नि त मान्छेले, त्यो नगर्नु होला। अनि मायामा मतलब कुनै पनि चिजमा ग्यारेन्टी छैन, there is no guarantee, कुनै पनि कुराको कुनै पनि कुराको ग्यारेन्टी छैन।
प्यार चाइनाका माले।
त्यस कारणले गर्दाखेरि प्रेजेन्टलाई बहुत राम्रोसँग सदुपयोग गर्नुहोस्, ह्याप्पी हुनुहोस् मायामा। तर यो मेरो माया चाहिँ कालान्तरसम्म छ, यसलाई जिन्दगीभरि म यहीसँग मर्छु, यहीसँग बाँच्छु भनेर भोलि नहुँदाखेरिको पीडा हुन्छ नि, फ्रस्ट्रेसन, त्योबाट अगाडि नै एउटा के भन्छ सचेत हुनु होला। अनि तपाईँहरू जहाँ जहाँ जोसँग माया प्रेममा हुनुहुन्छ डेफिनेटली बी ह्याप्पी, तर ट्यापमा फिलिङ्समा गएर यो यहीसँग बिहा गर्छु, यहीसँग नो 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 नो, त्यो एकदमै गलत हो।
क्रेजी भएर आत्महत्या त्यो हुन्छ नि जति पनि न्युज, त्यो चाहिँ सुन्नु नपरोस्।
र जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा एउटा कुरा भन्छु म तपाईँहरूलाई, साँच्चै तपाईँहरूले माया गर्नुहुन्छ, साँच्चै मायाको बारेमा थाहा छ भने आफूलाई पहिला माया गर्छ त्यो व्यक्तिले होइन। आफूलाई माया गर्ने व्यक्तिले मात्रै अर्कालाई माया गर्न जान्दछ। र आफूलाई माया नगर्न आउने मान्छेलाई चाहिँ के हुन्छ भने त्यो केटाले छोड्यो या केटीले छोड्यो भने तनाव भएर बस्छ नि, एकदम अल्कोहलिक भएर, दुनियाँ ड्रग्समा फसेर अथवा के के, त्यो व्यक्तिले माया गर्न जानेन क्या।
खाना नखाएर।
अनि that is not a love. Love गर्ने मान्छेले पहिला आफूलाई माया गर्छ अनि त्यो माया अर्काको विषयमा अनि अर्काको भावना बुझ्छ। त्यसकारण be careful, be happy.
Thank you so much दिदी, रमाइलो भयो, कति कुरा सिक्न पाइयो र दर्शकहरूले पनि लेसन पाउनुभयो होला यो इन्टरभ्यूबाट।
Thank you. I hope.
र हजुरको यो जुन देशको लागि अलिकति केही गर्न लाग्नु भएको छ होइन,
छोरीको निम्ति स्वर्ण Nepal, I think there is not only Rekha Thapa, त्यहाँ अमृता पनि छ, त्यहाँ ऊ पनि छ।
हजुर अर्जुन,
होइन, डेफिनेटली अर्जुनलाई मैले पहिले, ओ my God, कतिजना अर्जुनलाई त मैले हाम्रो सङ्ग्रहलाई भाइ अर्जुनलाई त मैले काका हो नि त अर्जुन त मेरो, उसलाई त मैले पहिले भनेको थिएँ, definitely he is very good supporter.
ऊ पनि अर्जुन हो कि?
उसले मैले सोसल काम गरेको उसलाई मनपर्छ। अनि हाम्रो अर्जुन क्यामेरा पर्सन, ऊ पनि मेरो अभियानको चाहिँ अभियन्ता हो।
क्यामेरामा अर्जुन बुढाका पात्र हो।
म मात्र होइन अमृता, यो मेरो छोरीको निम्ति स्वर्णिम नेपालमा चाहिँ जबसम्म छोरी मान्छेहरू सबैजना एकदम कम्पिटिसन गर्नु सक्ने हुँदा मात्रै तपाईँलाई मजा आउँछ कि। जस्तो मानौ तपाईँ एक्लै, म एक्लै, अर्को एक्लै, हामी जहिले पनि अनि त्यो आलोचित हुन्छ नि, रेखा थापालाई किन आलोचना भयो छोटो लुगा लाउँदा भन्दाखेरि अरू थिएनन् विद्रोह गर्न सक्ने, अरू थिएनन् क्रान्ति गर्न सक्ने, अनि म एक्लो भएँ कि।
हो त्यसको।
मानिलिउँ सबै छोरी मान्छेहरू बलबुता एकदम हिम्मतवाली, एकदम म गर्दिनँ, म यो गर्छु, म त्यो गर्छु भन्ने प्रकारको भने हामी सबैलाई राम्रो हो नि त। त्यसकारण म मात्रै होइन, अमृता पनि छ छोरीको निम्ति स्वर्णिम नेपालमा। यो अहिले मजाको टिभी हेरेर बस्नु भने सबै छोरी मान्छेहरू हुनुहुन्छ र छोरा मान्छेहरूले चाहिँ हामीलाई सपोर्ट गर्नु पऱ्यो, बुस्ट गर्नु पऱ्यो, छोरी मान्छेहरूले के गर्नुपर्छ भन्ने हुनु पऱ्यो। र मलाई लाग्दैन कि छोरी मान्छेहरूलाई चाहिँ आरक्षणमा राखेर खुसी बनाउने, 33% कोटामा खुसी बनाउनु बनाउने र त्यसमा खुसी हुने मान्छेहरू गलत हो, त्यो हुनु हुँदैन।
हो हो, होइन, त्यो त केटा मान्छेलाई घरबाट बाहिर पठाउनु पनि केटीकै हात हुन्छ र केटीलाई केटाले बाहिर पठाउने नै हो होइन, एकअर्काको सपोर्ट।
एक्ज्याक्टली। छोरा मान्छे र छोरी मान्छे परिपूरक हुन्। छोरा मान्छेलाई हामीले सम्मान गर्नुपर्छ। एउटा दाईलाई, एकजना दाईलाई एउटा छोरी मान्छे सशक्त, उसको बहिनी सशक्त भएको मन पर्दैन त? एउटा बुवालाई आफ्नो छोरी स्ट्रङ भएको मनपर्छ नि। यहाँ मन पर्दैन त केवल अरूलाई मन पर्दैन क्या, एउटा प्रेमीलाई मन पर्दैन होला उसले लगाएको लुगा, एउटा श्रीमानलाई मन पर्दैन होला, त्यही श्रीमानले आफ्नो श्रीमतीलाई भन्दा छोरीले गरेको मन पराउँछ, तर उसले बिर्सिन्छ मेरो श्रीमतीको पनि चाहना थियो होला, मेरो श्रीमतीको पनि सपना छ होला, उसलाई पनि केही गर्ने इच्छा छ होला, जाऊ काम गर भन्न सक्ने विशाल हृदयको खाँचो छ।
हो।
अब छोरी मान्छेलाई धेरै घरभित्र राख्नुभन्दा सबैतिर काममा पठाइदियो भने उनीहरूको योग्यता अनुसार कति धेरै पढे लेखेको मान्छेहरू हातमा सर्टिफिकेट लिएर चार दिवारीभित्र बस्दाखेरि त उनीहरूलाई कति फिल हुन्छ होला। छोरी मान्छे भनेको यो पृथ्वीमा कति समय बिताउने हो र हामीले 70-80 वर्ष होला, अनि बन्दी भएर बाँच्नुको कुनै अर्थ छैन। केही गरौँ न, केही परिवर्तन गरेर मरौँ न, होइन, त्यस्तो लाग्छ मलाई।
Thank you so much र शुभकामना पनि।
Thank you, thank you.
हस्, ल बाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।